स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आजबाट हामी क्लास 10 को सेट च्याप्टर सुरु गर्न गइरहेका छौँ है। अब यसमा हामीहरू पहिले एक्सर्साइज तपाईहरुको बुकमा कस्तो टाइपको क्वेसनहरू छ त्यो सबै क्वेसनहरू हामी सल्भ गर्छौँ, त्यो सबै क्वेसनहरू हामी डिस्कस गर्छौँ र त्यसपछि जुन तपाईहरुलाई एक्जाममा सोधिएको क्वेसनहरू छ त्यो क्वेसनहरू पनि हामी डिस्कस गर्नेछौँ बिस्तारै है। एकैचोटि त केही काम पनि गर्न सकिन्न, बिस्तारै गर्नेछौँ हामी। जस्तै अब सेटमा हामीहरूको च्याप्टर सेट जुन छ, अब सेटमा तपाईहरुले सेटमा बुझ्नुपर्ने भनेको एउटा युनिभर्सल कुरा बुझ्नुहोस्। फर्स्टमा युनिभर्सल सेट, अनि त्यसपछि आउँछ हामीहरूको सबसेट। जस्तै मेरो 1 देखि 9 नम्बरसम्म छ, मैले 1 देखि 9 सम्म मात्र छ भनेर भने र 1 देखि 9 सम्म छ भने यो भनेको यसलाई कसरी बुझ्नुहोस् भने, जस्तै एउटा ठाउँ छ, जस्तै हाम्रो देश नेपाल छ, नेपाल भनेको युनिभर्सल सेट हो र हामीहरूको त्यसभित्र भएका जुन 7वटा प्रदेशहरू छन् ती भनेका हाम्रा सबसेटहरू हुन्, हामीहरूका 7वटा प्रदेशको युनियन भनेको हामीहरूको युनिभर्सल सेट हुने भयो, ठिक छ, युनिभर्सल सेट हुने भयो। हामीहरूका 7वटा सेट छन्। यो भयो हामीहरूको देश नेपाल, अनि यहाँभित्र छन् हामीहरूका ल 7वटा प्रदेश, हैन, 7वटा प्रदेश छन्। अब यो 7वटा प्रदेशमा केही कुरा सबैमा कमन पनि हुनसक्छ, केही कुरा कुनै दुईटामा कमन हुनसक्छ, केही कुरा कुनै दुईटामा कमन हुनसक्छ। अहिलेलाई यति कुरा बुझ्नुहोस्। कमन भएको यदि कमन छ भने हामीहरू कसरी देखाउँछौँ त, जस्तै कुनै दुईटा सेटमा हामीहरूका प्रदेश भनेका के भयो त, सेटहरू भए। जस्तै कुनै दुईटा सेटमा हामीहरूको कमन छ भने यसरी जति कमन छ, जे जे कुराहरू कमन छ त्यसलाई यसरी ओभरल्याप गरेर लेखिन्छ एकअर्कामाथि, र तिनीहरूमा कमन भएको कुरा यहाँ बिचमा लेख्नु पर्यो। तिनीहरू दुईटा बिचको कमन पोर्सन कति छ त्यो पोर्सनभित्र हामीहरूको कमन कुराहरू दुवैमा मिल्ने कुराहरू त्यहाँभित्र लेखिने भयो। अब तिनटामा मिल्छ, तिनटैमा एउटै कुरा कमन छ भने यसरी फेरि यसरी लगाइने भयो। अब यसमा यो पोर्सन भनेको हामीहरूको तिनटै सेटको लागि कमन कुरा भयो, यति पोर्सन, र यो पोर्सन भनेको हामीहरूको यो सेट र यो सेटको लागि कमन भयो, र त्यसै गरी यो पोर्सन भनेको हामीहरूको यो सेट र यो सेटको लागि कमन भयो, र हामीहरूको लास्ट पोर्सन छ यो पोर्सन यो र यो सेटको लागि कमन। अहिलेलाई यति कुरा बुझ्ने ल, यति कुरा बुझेर हामीहरू अगाडि बढ्छौँ। अब यसमा तपाईहरुले पढ्दा फर्मुलाहरू पनि छ, फर्मुलाहरू पनि याद गर्नु पर्यो हैन त। फर्मुलाहरू पनि हामीहरूलाई चाहिन्छ। फर्मुलाहरू यदि थाहा छ भने एकदमै सजिलोसँग हामीहरूको एकदमै चाँडो एन्सर निस्किन्छ, यो कुरा थाहा छ हामीहरूलाई हैन। ल हामी एउटा इजी, एकदमै इजी क्वेसन दिन्छ एउटा सेट। जस्तै हामीहरूसँग छ एउटा युनिभर्सल सेट, र युनिभर्सल सेटलाई यु भनेर लेखिएको हुन्छ है। यो भयो हाम्रो एउटा युनिभर्सल सेट छ र यसमा दुईटा सबसेट छन् र यिनीहरूको नाम छ ए र बी, र युनिभर्सल सेट भनेर यु यसरी लेखिन्छ। र अब यसमा हामीहरूको दुईटैमा ए र बी जुन हामीहरूका सबसेट छन्, यु भनेको हामीहरूको युनिभर्सल सेट भयो, universal set A and B are subsets. A र बी भनेका के हुन् त हामीहरूका सबसेट हुन्। यो कुरा हामीहरूलाई थाहा छ हैन त, थाहा छैन भने पनि अब थाहा पायौँ। अब हामीहरूको यसमा दुईटैमा कमन भनेको हामीहरूको 6 छ, 12 छ र त्यसै गरी 18 छ। Then set एमा, टोटल सेट एमा भनेको हामीहरूको सेट ए छ 2 4 6, यहाँ कमन भइसकेको छ 6 2 4 6 8 अनि 10 20 14 अनि 16। 12 यहाँ कमन छ, 14 16 18 20 र त्यसै गरी 3 9 15 21 र हामीहरूको सेटभन्दा बाहिर छन् 1 5 11 7 13 17 एन्ड 19। फर्स्ट पोइन्ट हामीहरूलाई फर्स्टमा क्वेसन सोधिएको छ, हामीहरूलाई निकाल्न भनेको छ एनए, यानि कि एनए भनेको हामीहरूको एमा कति कुराहरू पर्छन् त्यो सबै लेख भनेको। सेट एमा पर्ने कुराहरू के के छन् सबै कुराहरू लेख भन्न खोजेको। सेट एमा कति कुराहरू पर्छन् पहिले हामी त्यो हेर्छौँ। अब सेट एमा पर्ने भनेको के के पर्छ त? सेट ए भित्र पर्ने भनेको हामीहरूको सेट ए को एरिया कति छ त? सेट ए को एरिया भनेको यो भयो। यो भित्र पर्ने सबै सेट ए भित्र पर्छ। 6 12 18 सेट ए भित्र पनि पर्छ र सँगसँगै सेट बी मा पनि पर्छ। त्यही भएर दुवैको कमन भनेका के रहेछन् त? दुईटैका लागि कमन सेट एमा पनि पर्ने सेट बीमा पनि पर्ने भनेका हामीहरूका 6 12 र 18। तर सेट एमा 2 4 8 16 10 20 14 पनि पर्छ, तर बीसँग कमन छैनन्, त्यही भएर तिनीहरूलाई सेट ए भित्र मात्र लेखिएको छ, कमन भएको पोर्सनमा लेखिएको छैन। यो पोर्सन भनेको हामीहरूको कमन पोर्सन हो जुन ओभरल्याप भएको छ, दुईटै सेटमा तलमाथि भएर बसेका छन् तिनीहरू। जस्तै अब सेट एमा पर्ने भनेको हामीहरूको के के भयो त? 2 पर्ने भयो, 4 पर्ने भयो, 6 पर्ने भयो। 6 पनि सेट एमा पनि पर्छ, बीमा पनि पर्छ। सो सेट एमा त पर्ने नै भयो। 6 8 10 10 अनि 12 पनि दुईटैमा पनि कमन, दुईटैमा कमन छ। 12 14 16 18 20 यति नै होइन, 20 सम्म पर्छ। सेट ए भयो। हामीहरूलाई के भनेको छ? हामीहरूलाई एनए निकाल्न भनेको छ। भन्नुको मतलब हामीहरूलाई सेट एमा total number of values, total number of members कतिवटा छन् त? सेट एमा पर्ने भनेका टोटल मेम्बर्स, त्यो घरभित्र सेट ए भन्ने एउटा घर हो, त्यो घरभित्र पर्ने मेम्बरहरू टोटल कति छन् भनेर हामीलाई सोधेको छ। 1 2 1 2 3 4 5 6 7 8 9 10। एनए भनेको हामीहरूको कति रहेछ त? एनए भनेको त हामीहरूको 10 पो रहेछ। Then हामीहरूलाई निकालो भनेको छ यसै गरी एनबी। अब एनबी निकाल्नको लागि हामीहरूले सबैभन्दा पहिले त बी भन्ने सेटमा के के पर्छ त्यो कुराहरू लेख्नु पर्यो। 3 6 12 3 6 9 पनि पर्छ, 12 15 18 21। एनबी भनेको हामीहरूको 1 2 3 4 5 6 7। एनबी भनेको हामीहरूको हुने रहेछ 7। हामीहरूको एनबी भनेको 7 हुने रहेछ। र त्यसै गरी हेरौँ अरू है। अब तपाईहरुलाई एनए इन्टरसेक्सन भनेको हामीहरूको यसरी जनाइन्छ। उल्टो, हामीहरूको उल्टो भन्दा पनि क्याप भनौँ न, क्याप तर अलि यु टाइपको, उल्टो you, capital उल्टो you, A intersection be. अब यो ए इन्टरसेक्सन बी भनेको पहिले के हो त्यो लेख्नु पर्यो। Set of A intersection B. A intersection B को सेटभित्र, ए इन्टरसेक्सन बी को घरभित्र के के पर्ने रहेछ त्यो हेरौँ। ए इन्टरसेक्सन बी भनेको ए र बीमा के के कुराहरू मिलेको छ, के के कुराहरू मिल्दो छ, त्यो कुराहरू लेख्नुहोस् भनेको यसले। ए इन्टरसेक्सन बी, ए र बीमा मिल्ने भनेको हामीहरूसँग के छ? ए र बीमा मिल्ने भनेको पोर्सन यो हो जुन ओभरल्याप भएको छ। एमा पनि पर्छ, बीमा पनि पर्छ। एमा पनि पर्ने, बीमा पनि पर्ने भनेको हामीहरूको 6, 12 र 18 हो, तिनटा। र अब एन ए इन्टरसेक्सन बी भनेको त तपाईहरुलाई थाहै छ 1 2 3 हैन त। कतिवटा नम्बर छ, एन भन्ने बित्तिकै कतिवटा नम्बर छन् भनेर, कतिवटा मेम्बर छन् भनेर हामीलाई भनेको हो। Then हामीहरूको यो ए इन्टरसेक्सन बी, अब यसमा ए इन्टरसेक्सन बी पनि बुझियो हैन त। अब हामीहरू हेर्छौँ अर्को एउटा टर्म एन not ए लेखेको हुन्छ, एन not be लेखिएको हुन्छ। यो भनेको हामीहरूको एन not A, N A भनेको हामीहरूको ए भित्र कतिवटा पर्छन्, ए मा कतिवटा मेम्बर छन् भनेर सोधेको हो। सेट ए, पुरै सेट ए को कुरा गरेको, कमन भएको कमन नभएको सबैको कुरा गरेको, सेट ए भित्र पर्ने सबैको कुरा गरेको। तर एन not ए भनेको हामीहरूको एमा पर्ने तर कमन नभएको। जस्तै हामीहरूको सेट ए पुरै लियौँ भने यो सबै पर्ने भयो, जसमा 6, 12 र 18 पनि पर्छ, तर एन not एमा 6, 12, 18 पर्दैन। एन not ए भनेको एमा त्यस्ता मेम्बरहरू कतिवटा छन् भनेर सोधेको छ जुन कमन छैनन्, जुन ए भित्र मात्र पर्छन् भनेर भन्न खोजेको। हामीहरूको ए, अब यसलाई लेख्दा सेट ए भनेर नै लेखौँ। सेट ए भित्र पर्ने के के भयो त, जसमा जुन सेट ए भित्र मात्र पर्छन् 2, 4, 8, 16, 10, 20 अनि 14, 1 2 3 4 5 6 7वटा रहेछन्। हामीहरूको एन not ए भनेको 7वटा हुने रहेछ। र त्यसै गरी एन not be भनेको हामीहरूको एन not be भनेको बीमा मात्र पर्ने, कमन नभएका बीमा मात्र पर्ने कतिवटा छन् त, 1 2 3 4। एन not be भनेको हामीहरूको कति हुने रहेछ त, 4। र त्यसै गरी यो भयो हामीहरूको नटको कुरा हैन, यतिसम्म बुझिएको छ। र अब आउँछौँ हामी बारमा। जस्तै ए बार भन्यो, ए बार भन्ने बित्तिकै, बार भन्ने बित्तिकै हामीहरूले एउटा टर्म बुझ्नु पर्यो, युनिभर्सल। बार भन्ने बित्तिकै के बुझ्नु पर्यो त, युनिभर्सल भन्ने कुरा बुझ्नु पर्यो। युनिभर्सलमा पनि अब ए बार भनेको छ, बार भनेको युनिभर्सल ठिक छ, हामीहरूलाई भनेको छ ए बार। ए बार भनेको, ए भनेको हामीहरूको पुरै सेट ए, पुरै सेट ए। अब ए बार छ भने ए बाहेक सबै, ए बाहेक कतिवटा एलिमेन्ट छन् सबै एलिमेन्टहरू लेख्नु पर्यो। हामीहरूको जस्तै पहिले लेखौँ हामी यु, हामीहरूको यु कति छ पहिले त्यो हेरौँ। युनिभर्सल मेम्बर कतिवटा छन् पहिले त्यो हेरौँ है। यु भित्र पर्छन् हामीहरूको, यु भित्र त के के पर्ने रहेछ त, युनिभर्सल सेटभित्र के पर्छ त यहाँ? युनिभर्सल सेटभित्र त ए पनि पर्छ, बी पनि पर्छ, दुईटैमा भएको कमन पनि पर्छ, दुईटैमा नपर्ने मेम्बरहरू पनि युनिभर्सल सेटभित्र परेका छन्। अब यो युनिभर्सल you भनेको हामीहरूको नेपाल जस्तो एउटा ठुलो ठाउँ हो, जसभित्र अरू सबसेटहरू, अरू ठाउँहरू पनि छन्। जस्तै नेपालैभित्र हामीहरूको प्रदेश 1 2 3 4 छन् नि, हो त्यस्तै हामीहरूका यहीँ सबसेटहरू हुन्। जस्तै युनिभर्सलभित्र के के पर्ने भयो त, 1 2 3 4 अनि 5 6, सायद 1 देखि लगेर हामीहरूको पर्छ 21 सम्म, 1 2 3 गर्दै 21 सम्म जाने भयो। र हामीहरूको ए भित्र, सेट ए भित्र के के पर्छन् त? सेट ए भित्र पर्ने भनेको हामीहरूको 2 4 6 गर्दै जाँदा हामीहरूको यो पर्छ 20 सम्म पर्छ हैन। 2 4 6 8 10 12 14 16 18 20। Then अब हेरौँ, अब हामीहरूले ए बार भनेको के हो भने ए बार भनेको हुन्छ हामीहरूको, ए बार भनेको हुन्छ हामीहरूको ए बार भित्र पर्ने एलिमेन्ट भनेका के के हुन् भने ए भित्र पर्ने एलिमेन्ट बाहेक सबै। ए भित्र पर्ने भनेको छु मैले अहिले यहाँ कमन भएको कमन नभएको कुरा गरेकै छैन। हामीहरूको ए भित्र पर्ने भनेका कुन कुन एलिमेन्ट हुन् त? यो सर्कल हो ए भित्र पर्ने। मैले कमन र कमन नभएको कुरा गरेको छु, जस्ट ए भित्र पर्ने भनेको छु। ए भित्र मात्र पनि भनेको छैन, ए भित्र पर्ने मात्र भनेको छु। ए भित्र पर्ने एलिमेन्टहरू के के छन् भनेर भनेको छु। 2 4 6 8 10 12 14 16 18 20 हैन। यो बाहेक बाँकी रहेका सबै एलिमेन्ट भनेका हुन् हामीहरूका ए बार। अब ए बार भित्र के के पर्ने भयो त? 1 पर्ने भयो, 2 यहाँ छ परेन, 3 अनि त्यसपछि आउने भयो हामीहरूको 4 पनि परेन, 5 6 पनि परेन यहाँ छ, 7 अनि त्यसपछि छ हामीहरूको 8, 8 पनि परेन यहाँभित्र ए भित्र छ, त्यसपछि 9 10 पनि ए भित्र छ, 11 12 पनि ए भित्र छ, 13 14 15 पर्ने भयो, 17 पर्ने भयो, 19 पर्ने भयो र 21 पर्ने भयो। यो भयो हामीहरूको ए बार। र हामीहरूको एन ए बार भनेको कति हुने रहेछ त? 1 2 3 4 5 6 7 8 9 10 11 हुने रहेछ। एन ए बार भनेको हामीहरूको 21 हुने रहेछ हैन त? 11 हामीहरूको एन ए बार भनेको 11 हुने रहेछ। र अब हामीहरूले एन ए बार भन्ने कुरा बुझिसकेका छौँ भने हामीहरूले यहाँ एउटा अर्को कुरा पनि थप्न सक्छौँ। बार भन्ने शब्द बुझिएको छ भने हामीहरूले N A intersection B bar पनि आरामले निकाल्न सक्छौँ। हामीहरूको ए इन्टरसेक्सन बी भनेको 6 12 र 6 12 र 18 भयो। अब ए इन्टरसेक्सन बी बार भनेको हामीहरूको ए इन्टरसेक्सन बी भित्र पर्ने बाहेक सबै एलिमेन्टहरू हामीहरूको ए इन्टरसेक्सन बी भित्र हामीहरूले माथि निकाल्दा कतिवटा एलिमेन्ट परेका थिए त? 3 एलिमेन्ट्स हैन, 3 एलिमेन्ट्स परेका थिए। हामीहरूको यो युनिभर्सल भित्र कतिवटा एलिमेन्ट छन्? 21। अब हामी सेट नलेखिकन अलि यतातिर न्युमेरिकल गर्नेतिर पनि आउँछौँ है। जस्तै अब हामीहरूले गऱ्यौँ, हामीहरूसँग युनिभर्सलभित्र टोटल एलिमेन्ट्सहरू कतिवटा थिए त? टोटल मेम्बरहरू कतिवटा थियो? 21वटा थियो। र हामीहरूको ए इन्टरसेक्सन बी भित्र थियो 13वटा। मलाई चाहिने भनेको ए इन्टरसेक्सन बी बार, यानि कि ए इन्टरसेक्सन बी मा नपर्ने एलिमेन्टहरू चाहिने हो। ए इन्टरसेक्सन बी भित्र पर्ने 3वटा एलिमेन्ट छ र नपर्ने कतिवटा छ त? अब 21 माइनस 3 यानि कि 18वटा एलिमेन्ट छ। अब 18वटा एलिमेन्ट कुन कुन हुने भयो त? 6 12 18 बाहेक सबै 1 देखि 21 सम्म सबै एलिमेन्टहरू हुने भयो। र अब यसमा जस्तै हामीहरूको ए बार हामीहरूले बुझ्यौँ, बी बार हामीहरूले बुझ्यौँ भने ए बार र बी बारको इन्टरसेक्सन भनेको हामीहरूको कुन कुन एलिमेन्टहरू पर्छ होला त? ए बार र बी बारको इन्टरसेक्सन भन्नुको मतलब पहिले हामी ए बार र बी बारलाई हेरौँ ल। ए बार र बी बार। ए बार भनेको मेरो ए भित्र पर्ने बाहेक सबै एलिमेन्टहरू र त्यसै गरी बी बार भनेको ए बी भित्र पर्ने बाहेक सबै एलिमेन्टहरू हो भने हामीहरूको अब ए बार इन्टरसेक्सन बी बार भित्र पर्ने एलिमेन्टहरू कुन कुन हुन्छ होला त? ए बार इन्टरसेक्सन बी बार भित्र पर्ने भनेका element 1, 5, 7, 11, 13, 17, 19। A bar intersection B bar भनेको त हामीहरूको के रहेछ त? युनिभर्सल एलिमेन्ट जसमा ए युनियन बी पर्दैन, यानि कि हामीहरूको A U minus universal minus A intersection B A union B भन्नु र A bar intersection B bar भन्नु त एउटै कुरा रहेछ। हामीहरूको जस्तै हामीहरूले अहिले युनियनको कुरा हेरेका छैनौँ हैन, ठिक छ, युनियनको कुरा हेरेको छैनौँ भने पनि ठिक छ। अब हामीहरूको ए युनियन बी नै हेरौँ ल। ए युनियन बी भनेको ए र बीमा पर्ने टोटल एलिमेन्ट्सहरू कतिवटा छन् भनेर भन्ने हो। अब ए र बीमा पर्ने भनेको पोर्सन कति हो? यो हो। यो एरियाभित्र पर्ने एलिमेन्ट कति छन्? सबै भनेका हामीहरूका के हुन् त? यी एलिमेन्ट भनेका हामीहरूका ए युनियन बीका एलिमेन्टहरू हुन्। यो ब्लू कलरभित्र पर्ने सबै ए युनियन बी हुन्। हामीहरूको A intersection A bar intersection B bar भनेको पनि ए युनियन बी बाहेक सबै युनिभर्सलभित्र पर्ने रहेछ। सो यो भयो हामीहरूको ए बार इन्टरसेक्सन बी बारको। Then अब यति कुरा बुझिसकेपछि हामीहरूलाई यो च्याप्टरमा भएको फर्मुलाहरू पनि इम्पोर्टेन्ट छ, किनभने हामीहरूले इक्जाम ओरिएन्टेड भएर पढ्नु छ, हामीहरूलाई पास पनि गर्नु छ हैन, राम्रो मार्क्स ल्याएर पास गर्नु छ अझै। Then हामीहरू यसको लागि यो च्याप्टरमा तपाईहरूले पढ्नुपर्ने फर्मुलाहरू एकचोटि सर हेर्छौँ है। जस्तै भनौँ यहाँनिर सेट बनाएर गरौँ। यो भयो हामीहरूको युनिभर्सल सेट र यो भयो हामीहरूको ए सबसेट र यो भयो हामीहरूको बी सबसेट, यो ए र यो बी। जस्तै हामीहरूको पहिलो फर्मुला भनेको तपाईहरूले पढ्नुपर्ने हुन्छ एन ए युनियन बी भन्छ। फर्मुला पनि पढ्ने होइन, बुझ्ने है। एन ए युनियन बी भनेको यो यस्तो एउटा फर्मुला किन बनाइएको भने तपाईहरूलाई गर्दाखेरि सानसानो हामीहरूलाई अब क्वेसन गर्दा त हामीहरूलाई सानसानो कुराहरू गिभन हुन्छ, त्यो सानसानो कुराहरूलाई जोडेर नै एउटा ठुलो कुरा बनाउने हो नि, हो त्यस्तै गरिएको छ कि यो फर्मुलामा पनि। जस्तै एन ए युनियन बी भनेको छ नि, एन ए युनियन बी भनेको हामीहरूको कुन पोर्सन पर्छ त? यति पोर्सन पर्छ है, यति पोर्सन पर्छ। र हामीहरूको फर्मुला के छ त्यो हेरौँ है। अब फर्स्टमा भने हामीहरूलाई एनए, ठिक छ, एनए एमा पर्ने सबै एलिमेन्टहरू, यानि कि एमा पर्ने सबै एलिमेन्ट भनेको हामीहरूको कुन हुने भयो त? यति पोर्सन पर्ने भयो, यो पोर्सन पर्ने भयो, यो पोर्सन, ठिक छ। प्लस भन्छ एन बी भन्छ। ए र बीमा भएका एनए र एनबीलाई जोडिदेऊ भन्छ र जोडिसकेपछि जोड्दा हामीहरूको के हुने भयो भने एनएलाई जोडे मैले अलगै भने, जस्तै एनएलाई जोडे मेरो जुन यो कमन पोर्सन छ नि त्यसलाई हेर्नुहोस् है, मैले एनए लेख्दा कमन पोर्सन पनि आएको छ र त्यसै गरी मैले त्यसैमा फेरि एनएमा एनबी जोड्दा के भयो, फेरि पनि कमन पोर्सन जोडियो। कमन पोर्सन जुन छ त्यो त दुई पटक जोडियो त। अब दुई पटक जोडिएको छ भने हामीहरूको त्यो त के हुन गयो त, ए युनियन बी भन्दा अलि बाहिरतिर हुन गयो, यानि कि त्यो हामीहरूको फर्मुलामा एक्स्ट्रा भयो जस्तो भयो, एक पटक बढी जोडियो जस्तो भयो। अब एक पटक बढी जोडिएको छ भने हामीहरूले त्यति कुरा एनालाइज गर्न सक्यौँ भने एक पटक जोडिएकोलाई माइनस गरिदिउँ न त ल, N A intersection B minus गर्ने केलाई हो, दुईटामा कमन भएको पोर्सनलाई एकपटक माइनस गर्ने, ए इन्टरसेक्सन बी, ठिक छ। फर्मुला पनि याद गर्न जरुरी छैन, यसरी बुझ्दा पनि हुन्छ। यो भयो हामीहरूको फर्स्ट फर्मुला, यो नै हो फर्मुला। अब फर्मुलामा केही नयाँ कुरा छ त? छैन। हामीहरूले जे कुरा अहिलेसम्म बुझ्यौँ त्यही कुरा नै फर्मुलामा रहेछ। Then तपाईहरुले अर्को फर्मुला पढ्नुपर्ने हुन्छ, जस्तै एन, जस्तै अब हामीहरूको A union B NA plus NB मात्र पनि हुन सक्छ। कतिखेर भन्ने कुरा हुन्छ। हामीहरूको NA union B NA plus NB मात्र हुन सक्छ। अहिलेको हामीहरूको केस के छ? हामीहरूको सेटमा के छ? सेटमा छ हामीहरूको दुईटा सबसेटहरू ओभरल्याप भइरहेको छ, यानि कि हामीहरूको सेटहरू ओभरल्यापिङ सेटहरू छन्। तर मान्नुहोस् हामीहरूको युनिभर्सल सेट छ यो, र यसभित्र छन् हामीहरूका अब दुईटा सबसेट। यो भयो हामीहरूको एउटा सबसेट, यो भयो अर्को सबसेट, ए र बी, यो भयो युनिभर्सल सेट। अब यसमा हामीहरूले पहिले के गरेका थियौँ? दुईटामा कमन थियो, कमन भएको कुरा दुईपटक जोडिरहेको थियो। जोडिरहँदा हामीहरूले एकपटक के गर्यौँ? माइनस गर्यौँ। तर हामीहरूको सेटहरू जब डिसजोइन्ट सेटहरू छन् त्यतिखेर त हामीहरूलाई त्यसमा कमन कुरा नै छैन, यानि कि माइनस गर्नुपर्ने त कुनै पोर्सन नै छैन। भन्नुको मतलब हामीहरूको एनए प्लस एनबी भनेको नै के हो त? एनए युनियन बी हुने भयो। यो भयो हामीहरूको डिसजोइन्टको सेटहरू, डिसजोइन्ट सेटहरू भयो भने। अब त्यस्तै हामीहरूको एनए भनेर तपाईहरुलाई फर्मुला पढ्नुपर्ने हुन्छ एउटा। अब एनए फर्मुला म यसमा भन्दा पनि यसै फर्मुलामा देखाउँछु है। अब एनए फर्मुला भन्छ। फर्मुला हामीहरूको यो फर्स्टमा हामीहरूले जुन निकाल्यौँ फर्मुला भनेको हामीहरूको यही हो। फर्मुला हामीहरूसँग अर्को फर्मुला अहिलेसम्म हामीहरूले हेरेको छैनौँ। हामीहरूको फर्मुला एनए युनियन बी नै हो। त्यो फर्मुला पनि कसरी बनाइएको छ त्यो पनि हेऱ्यौँ हामीले। अब एनए युनियन बीबाट हामीहरूलाई एनए फर्मुला छ होला, तपाईँहरूको बुकमा पनि छ होला। एनए फर्मुला भनेको यो हो, एनए, यही एनएलाई नै फर्मुला बनाइएको छ, एनए भन्छ। अनि त्यसपछि एनए युनियन बी भन्छ। अनि त्यसपछि फेरि मैले अब यो एनबी र माइनस एनए इन्टरसेक्सन बीलाई लेफ्ट साइडमा ल्यायो भने के हुन्छ? इजिकल्स टु भन्दा यता आयो भने मेरो एनबी माइनस प्लस छ, माइनस हुने भयो, माइनस एनबी, र यतापट्टि मेरो माइनस ए इन्टरसेक्सन बी छ, यो मेरो लेफ्ट साइडमा आउँदा प्लस एनए इन्टरसेक्सन बी भयो। यो फर्मुला हो त? फर्मुला होइन, यो नयाँ कुरा बनाइएको नै छैन। यो फर्स्ट फर्मुलालाई जस्ट दायाँ बायाँ लेफ्ट राइट गरेर एनए निकालिएको छ। त्यसै गरी एनबी को फर्मुला पनि हुन्छ। त्यसै गरी हामीहरूको एनए इन्टरसेक्सन बी को फर्मुला पनि बनाउन सकिन्छ। यो एनए इन्टरसेक्सन बीलाई यसरी लेफ्ट साइडमा ल्याउने र यो लेफ्ट साइडमा भएकोलाई राइट साइडमा लगेर माइनस गरिदिने, हामीहरूको फर्मुला नै हो त्यही। जस्तै यो भयो हामीहरूको यति कुराहरू हामीहरूले बुझ्नुपर्ने हैन। जस्तै अब तपाईहरुसँग अर्को फर्मुला पनि छ होला, एन you universal, हामीहरूको टोटल युनिभर्सल भित्र हामीहरूको जुन टोटल युनिभर्सल एउटा सेट थियो, ठुलो सेट जुनभित्र हाम्रा सबसेटहरू परेका छन्, अब त्यो सेटलाई कसरी निकालिन्छ त है? एनए, ठिक छ, NA plus NB minus NA intersection B, यो फर्मुला त तपाईहरुलाई थाहा छ, यहाँसम्म त थाहा छ। यो भनेको हामीहरूको एनए युनियन बी मात्र लेख्दा पनि हुन्थ्यो यसको ठाउँमा, तर मैले यसरी नै लेखेँ, थोरै सानसानो पोर्सनहरूलाई जोडेर ठुलो बनाउने हो हामीहरूले। अब यसमा हामीहरूको युनिभर्सल हो, युनिभर्सल हो भने हामीहरूको के कुराहरू छुटेको छ त? अब यसमा हामीहरूको यसमा छुटेको भनेको ए युनियन बी आइसक्यो, छुटेको भनेको युनिभर्सलभित्र पर्ने तर एमा पनि नपर्ने बीमा पनि नपर्ने, यानि कि माइनस, यहाँनिर माइनस थप्नु पर्यो, यहाँनिर थप्नु पर्यो प्लस, हैन? यो भयो हामीहरूको प्लस।
अब यतिमा हामीहरूले युनिभर्सल बनाउनु छ, युनिभर्सल सेट बनाउनु छ भने हामीले यहाँनिर के जोड्नु पर्यो त? अब यो बाहिरको पोर्सन, यो बाहिरको पोर्सन भनेको हामीहरूको हुन्छ एन ए युनियन बी को कम्प्लिमेन्ट, यानि कि बार। माथिपट्टि बार हुँदा के भयो त? ए युनियन बी बाहेक अरू सबै एलिमेन्ट भनेका हामीहरूका बाहिर पर्ने एलिमेन्टहरू भए, हैन? यसमा पनि केही छ त फर्मुला? यसमा पनि फर्मुला केही छैन, जस्ट हामीहरूको माथिकै फर्मुलालाई युज गरेर एउटा नयाँ फर्मुला जस्तो बनाउन खोजिएको छ। र त्यसै गरी अब हामीहरूले पहिले एउटा नट भन्ने टर्म पनि पढेका थियौँ। जस्तै एनए लाई मैले कसरी लेख्न सक्छु? जुन मेरो एनए छ, एनए लाई म नटको टर्ममा लेख्नु पर्यो भने कसरी लेख्छु त? एनए भनेको मेरो यति हो, यसलाई नटको टर्ममा लेख्नु पर्यो भने ए नट भनेको मेरो यति हुने भयो र यो भनेको मेरो ए इन्टरसेक्सन बी हो। N not A plus N A intersection B. त्यसै गरी हामीहरूको बी को लागि हुने भयो N not B plus N A intersection B. यति नै हो हामीहरूले पढ्नुपर्ने फर्मुला भनेको यति नै हो सेटमा। र यसमा नयाँ फर्मुला भन्ने कुरा नै छैन। र यो भयो हामीहरूको दुईटा सबसेटको लागि, तिनटा सबसेटको लागि पनि हुन्छ है।